तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
कता निकै चिसी छ दाजु।
तर मास्क किन नलाउनु भयो?
मास्क छैन।
किन डराउनुहुन्न कोरोना आयो भनेर?
के त हो कि?
थाहा लिएर बहिनी नाना।
के त हो कि?
बिरामी बस्ने अक्सिजनमा रहेछ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला म आइपुगेको छु थबाङ गाउँपालिकामा र यहाँ थबाङ गाउँपालिका उसै पनि एकै ठाउँमा भएको हुनाले पनि गाउँ एकदम बाक्लो भएको हुनाले पनि यहाँ कोभिड एकदम धेरै अब बढी सङ्क्रमण हुने खतरा बढेको पनि अवस्था देखिन्छ र यहाँ अब के छ त यहाँको कोभिडको अवस्था के छ भन्ने विषयमा यस गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। म अध्यक्षसँग यो कुराकानी गर्छु। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कस्तो छ यहाँको गाउँपालिकामा अहिले कोभिडको अवस्था कस्तो छ बताइदिनुहोस् न अलिकति।
यतिखेर यो विश्वव्यापी यो अब दोस्रो चरणको यो कोभिड थबाङ गाउँपालिका अछुतो रहन सकेन र हामी कहाँ अहिले हिजोको डाटासम्म चाहिँ 50 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ, कोभिड सङ्क्रमित। त्यो मध्ये अब 5 जना अहिले आइसोलेसनमा हुनुहुन्छ र 11 जना आइसोलेसनमा चाहिँ यहाँ भर्ना गरिएकोमा चाहिँ 4 जना डिस्चार्ज भएका छन्। के अरे अब उनीहरू चाहिँ कोभिड अब चाहिँ उपचार अब चाहिँ अब सफल भइसकेपछि उनीहरू चाहिँ फर्किसक्नुभएको छ र एकजना चाहिँ काठमाडौँतिर हुनुहुन्छ र एकजना चाहिँ कोभिड अब देखा परिसकेपछि यहाँ लिइयो, लिइसकेपछि घर परिवारले यहाँ नराख्ने भन्ने भइसक्यो घरमा फर्काएर लैयो र उहाँ उनको आफ्नो डेथ भएको छ।
ए
त्यसै गरी चाहिँ अब सबै गरिकन हाम्रो चाहिँ यो के अरे अहिले 5 जना छन्।
गाउँपालिकाभित्र
यो हाम्रो आइसोलेसन अब चाहिँ के अरे अब सेन्टर हो र कतिपय होम क्वारेन्टाइनमा हुनुहुन्छ र अलिकति धेरै अब जटिल खालको बिरामी अब चाहिँ भएमा र अब उनलाई अक्सिजनको अलिकति समस्या भएमा चाहिँ उनीहरूलाई चाहिँ यहाँ लिएर चाहिँ अक्सिजन दिने र अब सामान्यतया अब चाहिँ उपचार गर्ने कामहरू दिने।
के छ यस्तोहरू त उहरू त तयारीहरू त पुरै फुलफिलै छ यहाँ।
हामीसँग अहिलेसम्म 20वटा जति बेड छ र अब 15वटा जति हामीसँग अब 45 केजीका चाहिँ अब 46 उसका चाहिँ के अरे अब सिलिन्डरहरू छन् र अब 9वटा हाम्रो कन्सन्ट्रेटर, त्यो चाहिँ अब एउटाले चाहिँ दुईजनासम्मलाई चाहिँ धान्न सक्छ, 9वटा त्यो छ हामीसँग। त्यसो हुँदाखेरि अब आधारभूत हिसाबले अब तत्कालको सामान्य अब समस्यालाई समाधान गर्न सक्ने अब त्यो अब अवस्था चाहिँ अहिले रहेको छ र त्यो सबै यहाँ हामी त्यो तयारी अवस्थामा रहेको छ।
एकदम तयारी छ। हस्, धन्यवाद यहाँलाई जानकारी।
Thank you.